हामी वचनतिर जानेछौँ। आजको मेरो वचनको शीर्षक चाहिँ एक संघर्ष, हाम्रो जीवन चाहिँ एक संघर्षपछि अर्को संघर्ष होइन, तर सफलता र विजय हो भनेर मैले चाहिँ राखेको छु है त। अनि मैले आज अनि तपाईँहरूको बिचमा थोरै हामी योसेफको जीवनबाट केही घटनाहरूलाई हामी हेर्नेछौँ। अनि सुरुमा योसेफ उत्पत्तिको पुस्तक 41:46 पदमा हामी पढ्नेछौँ। कसैले वाचन गरिदिनु होला। 46मा।
मिश्रका राजा फारोको राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सामुबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे।
आमेन। यहाँनिर के लेखेको छ भने योसेफ चाहिँ मिश्रको देशमा राजसेवामा नियुक्त हुँदा 30 वर्षको योसेफ चाहिँ हुनुहुँदो रहेछ है। अनि अर्को भाषामा भन्दा योसेफ चाहिँ 30 वर्षको उमेरमा मिश्र देशको प्रधानमन्त्री भयो है। अनि यो पदलाई हामीले सरर हेर्दाखेरि होइन कति सजिलो जस्तो लाग्छ क्या तपाईँ र मलाई। योसेफ चाहिँ प्रधानमन्त्री भयो, कतिको तपाईँलाई मनपर्छ योसेफ प्रधानमन्त्री भयो अथवा मिश्र देशको राजसेवामा नियुक्त भयो, तपाईँलाई मनपर्छ है? अनि मैले यहाँबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने अनि सफलता मान्छेको जीवनमा नि सफलता चाहिँ एकदमै नजिक छ क्या, सफलता धेरै टाढा छैन। तर यहाँ योसेफ पनि 30 वर्ष भनेको त्यो जवान अवस्था हुँदै योसेफ त्यो देशको मिश्र देशको चाहिँ राजसेवामा नियुक्त भयो भनेको छ 30 वर्ष हुँदै। अनि उनले चाहिँ देशभरि दौरा गर्न लागे अरे 30 वर्षको उमेरमा होइन। अनि यतिखेर हामीले झट्ट हेर्दाखेरि योसेफ प्रधानमन्त्री भएको कुरालाई मात्र हामी पाउँछौँ, हामी देख्छौँ है। तर योसेफ प्रधानमन्त्री अथवा त्यो मिश्र देशको राजसेवामा नियुक्त हुनुभन्दा अगाडि होइन उहाँको जीवनमा कति चुनौतीहरू थियो होइन। उनले कति त्योभन्दा अगाडि उनले कति सङ्घर्ष कुराहरू थियो। हामी यसको अगाडि उत्पत्ति 37 अध्यायतिर 37-38 अध्यायमा हामी त्यो कुराहरूलाई पाउँदछौँ है। अनि तपाईँको जीवनमा सफलता आउनको निम्ति चाहिँ थुप्रो चुनौतीहरू हुन्छ, थुप्रो पहाडलाई हामीले थुप्रो पहाडलाई चिचोल्नुपर्छ है। अनि यो योसेफ पनि उसको जीवनकालमा नि ऊ 30 वर्षको कलिलै उमेरमा कसरी उहाँ प्रधानमन्त्री भयो अथवा कसरी राजसेवामा नियुक्त भयो होइन। अनि हामी आज विश्वासीले बाइबलको खण्डमा हेर्दै गर्दाखेरि परमेश्वरको वचनलाई झट्ट हेर्दाखेरि हामी के देख्छौँ भने अनि परमेश्वरले मलाई सबै कुरा दिनुहुन्छ होइन। हामी परमेश्वरले मलाई उचाल्नुहुन्छ, आशिष दिनुहुन्छ, हामी त्यो कुरालाई मात्र हामी हेर्छौँ क्या। तर त्यो प्राप्त गर्न अथवा ती कुराहरू रिसिभ गर्नको निम्ति होइन तपाईँ र मैले के गर्नुपर्छ होइन, त्यो कुरालाई चाहिँ हामीले बिर्सी पठाउँछौँ। अनि परमेश्वरको वचनमा के लेखेको छ भने हितोपदेश 3:10 के भन्छ भने होइन, तिमीहरूको ढुकुटी पोखुन्जेल भरिनेछ भनेको छ क्या है। अनि यो वचनलाई हेर्दै हेर्दाखेरि चाहिँ आज हामी विश्वासीहरू चाहिँ प्रशस्ततामा जिउनुपर्छ। तपाईँ र मेरो जिन्दगीमा चाहिँ कुनै पनि खाँचो, कुनै पनि अभाव चाहिँ हुनु हुँदैन वचन अनुसार हामी हेर्छौँ भने। तर सत्यता हामी ट्रुथ, त्यसको रियालिटी हेर्छौँ भने आज सबैभन्दा मलाई लागेको कुरा हो। तर हामी त्यस्तो गरिब त छैनौँ होइन, हामी त्यस्तो अभावमा त छैनौँ। तर कतिपय क्रिस्चियनहरू, कतिपय विश्वासीहरू होइन, तर हो हामी बोल्दाखेरि साहससँग बोल्छौँ, हामी भन्दाखेरि हाम्रो जीवन पनि हामी समृद्धिको कुरा गर्छौँ, तर रियालिटीमा हामी कति अभावभित्र जिराखेका हामी हुन्छौँ क्या विश्वासीहरू है। कति अभावभित्र हाम्रो जीवनहरू कति कष्टभित्र रियालिटीमा चाहिँ त्यो त त्यो छ, तर हामी बाहिर चाहिँ देखाउँछौँ। तर मैले यो किन भनेको भने अनि तपाईँ र मेरो ढुकुटी पोखुन्जेल भरिनको लागि चाहिँ होइन परमेश्वर आफै आएर त भरिदिनुहुन्न। सुरुमा त तपाईँ र मैले त्यो ढुकुटी तयार गर्नुपर्छ। जब तपाईँ र मैले त्यो ढुकुटी निर्माण गर्छौँ नि, त्यसपछि परमेश्वरको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा प्रकट हुन थाल्छ।
अनि तपाईँ र मलाई परमेश्वरले चान्चुने त्यत्तिकै बनाएको होइन क्या हामीलाई। परमेश्वरले हामीमा केही न केही स्किल छ क्या तपाईँ र ममा। हामीभित्र परमेश्वरले अद्भुत शक्तिहरू राखिदिएको हुन्छ, अलौकिक शक्तिहरू राखिदिएको हुन्छ, तर त्यसलाई चाहिँ तपाईँ र मैले चाहिँ प्रदर्शन गर्नु पर्यो, देखाउनु पर्यो क्या है। परमेश्वरले जुन कुरा हामीलाई दिएको छ नि, तपाईँ र मेरो जीवन चाहिँ। अनि योसेफ प्रधानमन्त्री भयो त, योसेफ पनि उसको अगाडिको दिनहरू हेर्दाखेरि ऊ एकदम साधारण मान्छे थियो होइन। अगाडिको उहाँको दिनहरू हेर्दै गऱ्यो भने योसेफ प्रधानमन्त्री हुन्छ, मिश्र देशको होइन सबै अधिकार चाहिँ योसेफको हातमा जान्छ भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर त्यो व्यक्ति होइन मिश्र देशको राज्यमा नियुक्त भयो। अघि मैले भन्दै थिएँ, तर योसेफले जब परमेश्वरले राखिदिएको कुराहरू आफूसँग भएको त्यो स्किललाई चाहिँ उसले चाहिँ प्रस्तुत गर्यो है, उसले चाहिँ प्रस्तुत गरेको छ। हामी त्यो कुराहरू हामी अगाडि पाउँदछौँ है। अनि योसेफ चाहिँ हामी उत्पत्ति 37:2 अध्यायमा एकचोटि पढिदिउँ न है त, त्यसपछि हामी सर जानेछौँ त्यहाँबाट।
याकूबको वृत्तान्त यही हो। योसेफ 17 वर्षको हुँदा तिनका दाजुहरूसँग भेडा बाख्राहरूको बगाल चराउँथे। एक दिन तिनले आफ्नो पिताका पत्नीहरू बिल्हा र जिल्पाका छोराहरूको खराब व्यवहारको कुरा आफ्नो बुबाकहाँ ल्याए।
हालेलुया, आमेन। तपाईँले के बुझ्दै हुनुहुन्छ यो पद पढेर होइन? उसमा अन्तिममा भनेको छ होइन, आफ्ना दाजुहरूको खराब व्यवहारको कुरा चाहिँ आफ्नो बुवा कहाँ ल्याउँथे अरे। कति वर्षको हुँदाखेरि? 17 वर्ष है। अनि यहाँनिर हाम्रो बिचमा थुप्रै हाम्रो जवान भाइ बहिनीहरू हुनुहुन्छ, कतिको 17 वरिपरिको पनि हुनुहुन्छ, कति जवान भाइ बहिनीहरू सानो सानो पनि हुनुहुन्छ, कतिको माथि पनि हुनसक्छ। तर यहाँबाट हामीले हेर्दै गर्दाखेरि योसेफले चाहिँ 17 वर्षको उमेर हुँदै गर्दाखेरि आफ्ना दाजुहरूको खराब कुरालाई चाहिँ बुवा कहाँ ल्याउँथे अरे। अनि हामी सर सजिलो तरिकाले हेर्छौँ भने वास्तवमा योसेफको दाईहरूले चाहिँ आफ्नो भाइलाई सिकाउनु पर्थ्यो है, तर यहाँनिर योसेफले आफ्नो दाईहरूलाई सिकाउँदै हुनुहुन्छ। यसको मतलब योसेफ चाहिँ सानै उमेरमा इमान्दार व्यक्ति थिए। सानै उमेरमा उनले चाहिँ एउटा असल मानिस बन्नको निम्ति उनले चाहिँ प्रयास गर्दै थिए क्या। अघि मैले भने नि, उनले आफ्नो स्किललाई चाहिँ बाहिर ल्याउँदै थिए आफूसँग भएको, किनकि परमेश्वरले तपाईँ र मलाई कसैलाई पनि खराब चरित्र भएको बनाउन चाहन्नुहुन्न। तपाईँ र म चाहिँ असल जिन्दगी जिएको, इमान्दार होइन, हाम्रो नेचरमा हामीलाई चाहिँ इमान्दार भएको परमेश्वरले चाहिँ हामीलाई देख्न चाहनुहुन्छ होइन। अनि योसेफले 17 वर्षको उमेरमा नै आफूलाई चाहिँ म एउटा असल परमेश्वरको सामुन्नेमा चाहिँ आफूलाई चाहिँ असल साबित गर्दै हुनुहुन्थ्यो योसेफले। अनि जब हामी हाम्रो इमान्दारिताभित्र अनि यहाँनिर पछि पढ्दै पढ्दै गर्दाखेरि चाहिँ योसेफलाई चाहिँ परमेश्वरले चाहिँ त्यो दर्शनहरू, सपना दर्शनहरू दिन थालेको छ क्या। अनि यसको मतलब चाहिँ जब तपाईँ र म असल बन्छौँ अनि जब तपाईँ र मेरो चरित्र चाहिँ इमान्दार हुन्छ भने त्यो तपाईँ र मेरो त्यो चरित्रभित्र, त्यो असल चरित्रभित्र होइन, त्यो इमान्दारभित्र चाहिँ परमेश्वरको दर्शनहरू प्रकट हुन थाल्छ है। किनकि योसेफको जीवनमा पनि त्यही घटना छ। अनि तल हेर्दै गर्दाखेरि अनि योसेफलाई उसको बुवाले पनि अथवा याकुबले पनि आफ्नो अरू धेरै अरू छोराहरूभन्दा चाहिँ धेरै माया गरेको हामी पाउँदछौँ क्या। किन माया गर्यो भन्दाखेरि सजिलो छ होइन, किनकि योसेफ असल थियो है। किनकि हामी पनि बाबुआमाको हामी पनि छोराछोरी हो। परिवारमा जो व्यक्ति असल छ, जो व्यक्ति इमान्दार छ, त्यही व्यक्तिले बढी बाबुआमाको पनि माया पाउँछ। त्यस्तै हो परमेश्वरबाट पाउने माया पनि होइन, परमेश्वरको प्रेम पनि जो चाहिँ आफ्नो काममा इमान्दार छ, जो चाहिँ आफ्नो असल चरित्र छ, त्यो व्यक्तिले मात्रै परमेश्वरको प्रेमलाई पाउन सकिन्छ है। हामी यहाँबाट पढ्दै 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 जाँदाखेरि अनि योसेफले चाहिँ सपनाहरू देख्न थाले है, आफ्नो भविष्यको सपनाहरू देख्न थाले। अनि अरू दाजुभाइको बिताले चाहिँ आफ्नो बितालाई होइन त्यो दण्डवत गरिरहेको सपनाहरू उसले देखेको छ। अनि 11वटा चन्द्र सूर्यले पनि होइन योसेफलाई आफैलाई दण्डवत गरिराखेको कुराहरू योसेफले देखेको छ। किनकि योसेफको त्यो इमान्दारिताको कारण, मैले अघि नै भने, योसेफको त्यो असल कामको कारण परमेश्वरले योसेफलाई चाहिँ त्यो दर्शनहरू दिन थालेको छ है। अनि योसेफको जीवनमा चाहिँ त्यो सङ्घर्ष, अघि मैले भने योसेफको जीवनमा पनि त्यो चुनौती चाहिँ उनको 17 वर्षको उमेरदेखि चाहिँ योसेफको जीवनमा थुप्रो चुनौतीहरू आएको पाउँदछौँ हामी है। अनि जब अनि योसेफ चाहिँ अनि परिवारमा अथवा दाजुभाइको बिचमा होइन, योसेफ चाहिँ अरूभन्दा, अरू दाजुभाइभन्दा उहाँ चाहिँ एक्स्ट्रा नेचर भएको व्यक्ति होइन, ऊ चाहिँ असल चरित्र व्यक्ति, असल चरित्र भएको व्यक्ति हामीले यसबाट हामी बुझ्दछौँ। अनि जुन कुराले गर्दाखेरि अनि परमेश्वरको निगाह योसेफमाथि आउन थाल्यो, अनि आफ्नो बुवाको प्रेम पनि योसेफले अरू दाजुभाइभन्दा बढ्ता पाउन थाल्यो। त्यसकारण आफ्नै दाजुभाइले योसेफको निम्ति चाहिँ आफ्नै दाजुभाइ उहाँको शत्रु हुन थालेको हामी पाउँदछौँ। अनि आफ्नै दाजुभाइले उसलाई मार्न खोजेको छ, मार्नको निम्ति हरेक योजनाहरू बनाउँछ, पटक पटक योजनाहरू बनाउँछ है। हामी त्यो कुराहरू पाउँछौँ। हामी त्यो विस्तृतमा हामी पढ्ने छैनौँ, तपाईँहरू सबैलाई थाहा छ यो भित्रको घटनाहरू, हामी सबैले पढेका छौँ यो पुस्तक। अनि त्यहाँनिर के भने योसेफलाई चाहिँ कति पटक खाल्डोमा फालियो होइन, ऊ बेचियो। हामी यहाँ हेर्दै गए योसेफ चाहिँ दुई पटक बेचिएको छ है। एक पटक अनि आफ्नै दाजुहरूले इस्माइलीको हातमा बेचिदिएको छ, 20 सिक्कामा बेचिदिएको कुरा हामी पाउँदछौँ। अनि त्यसपछि हुँदै गर्दा फेरि त्यो इस्माइलीहरूले पनि अनि मिश्रको अनि फारोको अधिकृत पोथिपरको घरमा फेरि बेचिदिएको छ है। अनि योसेफको जीवनमा चाहिँ पटक पटक होइन, योसेफ चाहिँ पटक पटक बेचिनु पर्यो। उहाँ मिश्र देशको प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँको जीवन होइन, उहाँ पटक पटक बेचिनु पर्यो होइन, पटक पटक उहाँलाई फसाइयो, उहाँको विरुद्धमा षड्यन्त्र गरियो, अनि उहाँलाई जेल हालियो होइन। तर त्यो सङ्घर्ष त्यो भित्र, तर जति पटक उहाँको जीवनमा त्यो चुनौतीहरू आए त्यति पटक ऊ चाहिँ साहसी बन्दै गएको कुरा हामी पाउँदछौँ। त्यति पटक तर परमेश्वर चाहिँ उहाँको साथमा जहिले पनि हुनुहुन्थ्यो, किनभने योसेफ चाहिँ इमान्दार थियो। अनि यसकोबाट हामी यो योसेफको जीवनबाट हामी अर्को भाषामा के पनि सिक्न सक्छौँ भने इमान्दार, जो व्यक्ति इमान्दार हुन्छ नि त्यो व्यक्तिको जीवनमा परमेश्वरको निगाह सधैँभरि रहन्छ है। त्यसकारण आज तपाईँ र म पनि योसेफ जस्तै इमान्दार हुन जरुर छ। हाम्रो जवान भाइ बहिनीहरू जो अहिले भर्खरको हुनुहुन्छ, साँच्चै तपाईँको भविष्य चाहिँ एकदम उज्जवल छ है। हामीलाई त्यो बाइबलले सिकाउँछ, भोलि यो देशको भविष्यको तारा तपाईँहरू हुनुहुन्छ है। आज त्यसकारण हाम्रो जवान भाइ बहिनीलाई म आग्रह गर्दछु कि तपाईँ पनि योसेफको जीवनबाट सिक्नुहोस्। तपाईँभित्र परमेश्वरले अद्भुत शक्तिहरू राखिदिएको छ, अलौकिक कुराले तपाईँको जीवनलाई भरिदिएको छ होइन। तपाईँमा जसरी योसेफ प्रधानमन्त्री त्यस्तै शासन गर्ने खुबी तपाईँमा छ होइन। तपाईँभित्र प्रतिभाको खानी परमेश्वरले राखिदिएको छ, तर त्यो कुरालाई चाहिँ तपाईँले प्रकट गर्नुपर्छ है। जबसम्म तपाईँ र मैले आफूभित्र भएको खुबी, आफूभित्र भएको त्यो नेचर, त्यो स्किल हामी बाहिर देखाउँदैनौँ भने हामी केही पनि गर्न सक्दैनौँ। यसको मतलब चाहिँ जस्तै एउटा अङ्ग्रेजीमा भनाइ छ, practice makes a man perfect, अथवा नेपालीमा अभ्यासले चाहिँ मान्छेलाई पूर्ण बनाउँछ भन्छ क्या है। अनि तपाईँ र म चाहिँ एक्सनमा जानु पर्यो। मैले भन्न खोजेको चाहिँ हामी एक्सनमा, जसरी योसेफ होइन 17 वर्षदेखि आफ्नो जीवनको एचिभमेन्ट प्राप्त गर्नको लागि एक्सनमा उत्र्यो, ऊ फिल्डमा गएको छ होइन। त्यसरी तपाईँ र म पनि मैदानमा जानुपर्छ। परमेश्वरको त्यो आशिष र त्यो एचिभमेन्ट प्राप्त गर्नको लागि तपाईँ र म चाहिँ फिल्डमा जानुपर्छ है। अघि मैले भन्दै थिएँ, अनि एउटा यहोशू 1:3 के लेखेको छ भने, मेरो दास मोशालाई जस्तै तिमीले टेकेको भूमि चाहिँ मैले तँलाई दिनेछु भनेर परमेश्वरले भनेको छ है। अनि यो पढ्दै गर्दाखेरि हामी विश्वासीहरू चाहिँ हुरुक्क हुन्छ क्या, हामी एकदम खुसी हुन्छ, वाह परमेश्वरले जहाँ जहाँ म टेक सबै भूमि मलाई दिनुहुन्छ है। अनि परमेश्वरले वचनमा बोलेको ती कुराहरू, तर तपाईँले त्यो पाउनको निम्ति पनि तपाईँले एक्सन लिनु पर्यो नि त होइन। जब तपाईँले आँट्नुहुन्छ, जब तपाईँ एक्सनमा जानुहुन्छ, जब तपाईँ फिल्डमा लड्नुहुन्छ, त्यसपछि पो परमेश्वरले दिनुहुन्छ। परमेश्वरले तपाईँलाई टप्प टिपेर तपाईँको अगाडि ल्याएर कहिले पनि दिँदैन है। किनभने उत्पत्ति 1:28 प्रष्ट भनेको छ कि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ होइन। अनि सबै कुरालाई चाहिँ आफ्नो वशमा पार्दै जाउँ भनेको छ क्या। त्यो आफ्नो वशमा पार्नु भनेको नै तपाईँ एक्सनमा जानु हो है। परमेश्वरले पृथ्वीमा थुप्रो कुरा बनाउनु भयो होइन, अब जीव जन्तु जनावर खोला नदी पहाड पर्वत सबै परमेश्वरको सृष्टि हो। तर यो माथि चाहिँ परमेश्वरले के भनेको छ भने सुरुका दिनमै तपाईँलाई बनाउँदै गर्दा नै परमेश्वरले के भनेको छ भने यो माथि चाहिँ अधिकार गर, आफ्नो वशमा पार्दै जाउँ। यो मैले होइन परमेश्वरले मानिसको लागि र तिम्रो लागि बनाएको है भनेर टप्प टप्प ल्याएर परमेश्वरले दिएको कुरा छैन। त्यहाँनिर पनि तपाईँ लड्नुपर्छ त्यो ठाउँ त्यो पाउनको निम्ति है, तपाईँले सङ्घर्ष गर्नुपर्छ, त्यसको निम्ति तपाईँले मेहनत गर्नुपर्छ, त्यसको निम्ति तपाईँले परिश्रम गर्नुपर्छ। जब तपाईँले मेहनत गर्न थाल्नुहुन्छ, जब तपाईँ र मैले परिश्रम गर्न थाल्छौँ नि, त्यसपछि त्यहाँनिर चाहिँ परमेश्वरको महिमा प्रकट हुन्छ। तपाईँ र मैले गरेको मेरो परिश्रमभित्र, तपाईँ र मैले गरेको हाम्रो सङ्घर्षभित्र चाहिँ परमेश्वरको महिमा प्रकट हुन्छ। तब पृथ्वीको सब थोक तपाईँ र मेरो अधीनमा तब मात्रै आउँछ। अघि मैले यहोशू 1:3 जोड्दै थिएँ, सजिलोसँग परमेश्वरले दिने भए त हामीले यो पृथ्वीको भूमि त हामीले सबै टेकिसक्यौँ नि, भयो त हाम्रो छैन नि, होइन? अनि मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि यो परमेश्वरको वचनले कतिपय हामी विश्वासीलाई त अल्छे पो बनायो कि, मलाई त्यस्तो पनि लाग्छ। म आफूलाई, किनकि मेरो पनि पसल छ, म पनि जीवनमा सानो उमेरदेखि कति वर्ष मैले पनि नोकर गरेर बसेको मान्छे, म पनि एकदम सङ्घर्षबाट आएको जीवन हो मेरो पनि है। अहिले तपाईँहरूले हेर्दै गर्दाखेरि म पनि यो टाई के अरे यो सर्ट प्यान्ट लाएर म पुलपिटको अगाडि उभिँदाखेरि त होइन, म पनि अब कहिले नदिने मान्छेले त सम्झिन यो त खानदान परिवारको मान्छे जस्तो देख्छु होला है। तर मैले यो जस्तो योसेफको जीवनबाट यो कुरा, यो प्रसङ्ग मैले किन जोडेँ भने आज हामी मान्छेले नि अनि मान्छेको प्रगतिलाई मात्र देख्छौँ क्या, ओहो त्यो मान्छेले त कति प्रगति गरेको हो, मेरो त केही पनि हुँदैन भन्छौँ। तर त्यो मान्छेले गरेको सङ्घर्षलाई चाहिँ हामी देख्दैनौँ। त्यो मान्छेले कति दुःख गरेको छ, कति मेहनत गरेको छ, कति परिश्रम गरेको छ, त्यो कुरालाई चाहिँ आज तपाईँ र मैले देख्दैनौँ। जसले गर्दाखेरि तपाईँ र मेरो जीवनमा उन्नति किन आउँदैन, तपाईँ र मेरो जीवनमा परिवर्तन किन आउँदैन है? हामी परमेश्वरको त्यो आशिषलाई चाहिँ खालि बाइबलमा मात्रै देख्छौँ क्या, सरलक्क एकछिन पढ्छौँ हामी आनन्दै हुन्छौँ। यहोशू 1:3 भनेको छ मैले टेकेपछि यो भूमि मेरो भइसक्यो। त्यसो हो भने त होइन, हामी यो नयाँ पार्टी काठमाडौँ सब ठाउँमा भयो हाम्रो छैन, यो अरूको अधीनमा छ। तर तपाईँले आफ्नो वशमा, अघि मैले भने नि उत्पत्ति 1:28 जसरी भन्दछ, हामीले त्यो वशमा ल्याउनु पर्यो। त्यो पाउनको निम्ति हो परमेश्वरले तपाईँले जहाँ जानुहुन्छ टेक्नुहुन्छ, त्यो ठाउँ तपाईँलाई दिनुहुन्छ, तर त्यसको निम्ति तपाईँले मूल्य चुकाउनुपर्छ। मैले भन्न खोजेको तपाईँले जस्तो सजिलो भाषामा हामीले पैसा तिरेर किन्नु पर्यो नि त, त्यसै आउँछ र होइन? अनि पैसा त्यसै आउँछ, पैसाको निम्ति कति मेहनत गर्नुपर्छ, रात दिन दाँतबाट पसिना झार्नुपर्छ, अनि मात्रै पैसा हुन्छ, तब मात्रै अनि हामीले भन्ने हो। अनि मैले परमेश्वरको वचनलाई चाहिँ हामीले भित्रबाट बुझ्यो भने चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामीले जग बनाएर हामीले त्यो ठाउँमा चाहिँ मेहनत गर्न सिक्नुपर्छ है। हामी विश्वासीले है, म मेरो जीवनबाट पनि त्यो कुराहरू अघि मैले हामीले प्र्याक्टिकल जीवन जिउनुपर्छ है। मैले पनि त्यो प्र्याक्टिकल गरिरहेको छु मेरो जीवनमा है। अनि मैले गरिरहेको ठाउँमा साँच्चै मैले मेहनत गरेको ठाउँमा, मैले परिश्रम गरेको ठाउँमा चाहिँ परमेश्वरको आशिष चाहिँ मेरो जीवनमा आउन थाल्छ क्या है। अनि यस्तो उद्देश्य देख्नुपर्छ कि तपाईँ र मैले यस्तो हाम्रो योजना, हाम्रो सपना यति हाई लेभलमा जानुपर्छ कि आज तपाईँ र म चाहिँ सामान्य एउटा चान्चुने मान्छे होइन। वास्तवमा हामी चाहिँ परमेश्वरले, हामी दाउदको जीवनमा हेरौँ, दाउद पनि राजा भएको हामी कुरा पाउँदछौँ। शमूएल होइन, ऊ पनि इस्राएलमा आफ्नो जीवनकालभरि चाहिँ इस्राएलको न्यायकर्ता भयो अरे। ती सबैको त परमेश्वरको हृदयका मान्छेहरू। दाउदलाई त परमेश्वरले मेरो हृदयको मान्छे भनेको छ है। अनि बाइबलमा पनि हामी हेऱ्यौँ, जो व्यक्ति इमान्दार छ र जो व्यक्तिले परमेश्वरको अधीनमा बस्छ अनि जो व्यक्ति अनि ले चाहिँ सङ्घर्ष गर्न जानेको छ, मेहनत गर्ने व्यक्तिहरू मात्रै बाइबलमा पनि हामी सफल भएको पाउँदछौँ। अब योसेफको जीवनमा त्यही कुरा छ है। अनि योसेफ बेचियो, तर योसेफ पोथीफरको घरमा बेचिँदै गर्दाखेरि पनि त्यो घरमा पनि उन्नति भएको कुरा हामी पाउँछौँ है। हामी एकछिन त्यो ठाउँमा हामी जान्छौँ है त। उत्पत्ति 39 अध्यायको 5 पदलाई हामी पढ्नेछौँ। हुन्छ, कसैले वाचन गरिदिनु होला। उत्पत्ति 39को 5 अध्याय,
एकपल्ट एकै रात राजखानामा परेका।
39को 5मा त्यो छ।
उनले तिनलाई आफ्नो घरको आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको घर र त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरमा घरबार, अन्न, खेत र सबै कुरामाथि थियो।
हालेलुया। है, कति मिठो कुरा छ हेर्नुहोस् है। योसेफ पोथीफरको घरमा योसेफ चाहिँ बेचिएर पुगेको है, तर त्यो बेचिएको व्यक्ति होइन, जो चाहिँ दाजुभाइबाट लखेटिएको व्यक्ति योसेफ त्यतिखेर, अनि त्यो पोथीफरको घरमा योसेफ हुँदै गर्दाखेरि पोथीफरको घरमा पनि उन्नति भयो अरे है। अनि यसमा हामी हेर्छौँ भने योसेफ चाहिँ अनि पोथीफरले चाहिँ आफ्नो घरको कारिन्दा तुलाए भनेको छ क्या। अनि त्यो कारिन्दा भनेको चाहिँ योसेफ के अरे त्यो पोथीफरको घरको सबै हर्ताकर्ता, त्यतिखेरको सबै अधिकार चाहिँ कसको हातमा थियो? योसेफको हातमा थियो है। अनि त्यो अधिकार योसेफले किन पायो होला? अनि हामी 39कै 14 पदमा हेर्छौँ भने पोथीफरको घरमा चाहिँ नोकर गर्नेहरू चाहिँ योसेफ मात्रै थिएन क्या, त्यहाँनिर धेरैजना नोकरहरू थिए। तर ती धेरैजना मध्ये त्यो कारिन्दामा योसेफ मात्रै किन छानियो होइन? पोथीफरले योसेफलाई मात्र किन त्यस्तो विश्वास गर्यो अनि आफ्नो घरको कारिन्दा योसेफलाई मात्र किन तुलायो है? अघि नै मैले स्किलको कुरा गर्दै थिएँ होइन, योसेफसँग त्यो क्षमता थियो, योसेफसँग त्यो स्किल थियो है। एउटा मैले योसेफ चाहिँ पोथीफरको घरमा चाहिँ ऊ गोठालो बसेको, अर्को भाषामा होइन, ऊ बेचेर गयो अनि योसेफ घरमा ऊ गोठालो बसेको। अनि गोठालोको जीवन हामी सम्झौँ, हामी यति मध्येमा पक्कै लाग्छ तपाईँहरू कतिले पनि होइन, नोकर कतिले अब नोकर पनि गरिराखेका छौँ, कतिले गर्दै हुनुहुन्छ, कतिले गर्नुभएको थियो होला। मैले पनि मेरो जीवनकालमा पनि 10 वर्ष अरूको घरमा म पनि नोकरी बसेको व्यक्ति हो म पनि। अनि नोकर बस्नु चाहिँ सजिलो छैन है, धेरै गाह्रो कुरा हो। तर योसेफ त्यो नोकर जति बेला पोथीफरको घरमा उसले गोठालो भनौँ न, नोकरी गर्दै हुनुहुन्थ्यो, त्यतिखेर पोथीफरले चाहिँ योसेफलाई चाहिँ आफ्नो घरको कारिन्दा तुल्याए है। यसको मतलब हामी योबाट हामी के बुझ्छौँ भने अघि हामी 37को 2मा हेर्दाखेरि योसेफ चाहिँ सानै उमेरदेखि होइन आफ्नो इमान्दारितालाई प्रस्तुत गर्दै थिए, आफ्नो असल चरित्रको निम्ति योसेफले चाहिँ आफूलाई प्रकट गर्दै थिए, आफूलाई देखाउँदै थिए, आफू फिल्डमा आउँदै थिए, मैले भन्न खोजेँ है। अनि यहाँनिर पनि हामी अरूको घरमा नोकर गर्दाखेरि पनि हाम्रो घरपेटी भनौँ, हाम्रो घरपेटीलाई चाहिँ हाम्रो चरित्रलाई पनि हेर्छ, जो व्यक्ति असल छ अनि हाम्रो मेहनतलाई को व्यक्तिले बढी काम गर्छ होइन, को व्यक्तिले बढी मेहनत गरेको छ, साहुले अराउनै नपर्ने क्या अर्को भाषामा है। यहाँनिर योसेफ चाहिँ पोथीफरको घरमा बस्दाखेरि अरू पनि थुप्रै नोकरहरू थिए। तपाईँले घरमा गएर अध्ययन गर्नुहोला, 39को 14मा हेर्छौ भने अरू पनि थुप्रै नोकरहरू रहेछ, त्यहाँनिर योसेफ मात्रै एक्लै थिएन। तर पनि त्यत्रो धेरै त्यो नोकर गर्नेहरूको बिचमा अनि योसेफलाई नै किन छान्नुभयो होइन? हामी यसको भित्र पसेर हामीले बुझ्ने प्रयास गर्नुपर्छ है। अनि योसेफलाई चाहिँ पोथीफरको घरमा नै अराउनै पर्दैन थियो क्या, आफैले गर्थ्यो। बिहान पनि उठ भनेर बोलाउनु पर्दैन थियो, योसेफ अगाडि नै उठेर घरमा कुचो लाउँथ्यो होला होइन, लाएको थियो होला, चिया पकाएर आफ्नो साहुलाई पोथीफरलाई ओछ्यानमै पुऱ्याइदियो होला होइन। र त पोथीफरले योसेफलाई विश्वास गर्यो। यहाँनिर पनि परिश्रम अनि त्यो मेहनतको कुरा जोडिन्छ। यहाँनिर पनि योसेफ त्यसै त्यो घरमा कारिन्दा भएको होइन। अनि योसेफ त्यो घरमा पोथीफरको घरमा हुँदाखेरि अनि पोथीफरको व्यापार बिजनेसमा पनि उन्नति भयो भनेको छ है, यो 5 पदमा, 39को 5 पदमा। अनि उहाँको अन्न बालीमा पनि उन्नति भयो अरे है। तर त्यो त त्यसै उन्नति भएको होइन नि, योसेफले त्यसको लागि मेहनत गरेको छ, योसेफले मूल्य चुकाएको छ। ऊ पोथीफरको घरमा नोकर बस्दै गर्दाखेरि पनि उसले आफ्नै घरमा जस्तै उसले मेहनत गरेको छ है। अनि योसेफको त्यो मेहनतमाथि अनि योसेफको त्यो परिश्रममाथि चाहिँ परमेश्वरले आशिष ल्याउनु भयो। अनि पोथीफरको घरमा उन्नति भयो, अनि योसेफको पनि उन्नति भयो। योसेफ बेचिँदै थिए त्यतिखेर उसले नोकर गर्दै गर्दाखेरि पनि अनि त्यो घरको कारिन्दा भयो। अनि सबै कुरो योसेफको अधीनभित्र थियो है। अनि परिश्रम गर्नु, मेहनत गर्नु चाहिँ यति ठुलो कुरा रहेछ है। आज तपाईँ र मैले बुझ्नुपर्छ कि यहाँबाट। अनि त्यो योसेफको त्यो इमान्दारिताभित्र परमेश्वरले दर्शन दिँदै हुनुहुन्थ्यो। अनि त्यो योसेफको परिश्रमभित्र र उहाँको मेहनतभित्र परमेश्वरले आशिषलाई लिएर आउनु भएको छ है। अनि पोथीफरको घरमा योसेफ गएर सुती बसेको भए, काम पनि नगरेको भए पोथीफरले राख्थ्यो योसेफलाई, लखेटिहाल्छ नि एक दिनमा, ए तिमी त अल्छे रहेछ, जाऊ काम छैन है, हो कि होइन है। यसको भित्र, यसको हामी वचन पढ्दै गर्दाखेरि त्यसको भित्री भित्री हामी एकदम गहिराइमा गएर हेर्नुपर्ने रहेछ क्या। अनि म जहिले यो योसेफको बारेमा म हेर्ने गर्छु होइन, त्यति छोटो उमेरमा प्रधानमन्त्री भयो, हरेक ऊ जेलखानामा हुँदै गर्दा पनि योसेफ चाहिँ त्यहाँको हाकिमको विश्वासपात्र भएको कुराहरू पाउँछौँ क्या, जेलखानामा हुँदै गर्दाखेरि पनि। अनि योसेफको जीवनमा होइन, अनि जब पोथीफरको घरमा हुँदै गर्दाखेरि अनि पोथीफरलाई यति ढुक्क थियो कि योसेफ भएपछि उसलाई केही कुराको चिन्ता नै थिएन क्या है। पोथीफरको के अरे योसेफको त्यो लगनशीलता अनि योसेफको त्यो मेहनत, त्यो परिश्रमले योसेफको आफ्नो मात्र होइन कि योसेफ जहाँ जहाँ पुग्यो त्यो ठाउँमा चाहिँ उन्नति भएको छ, त्यो ठाउँमा चाहिँ प्रगति भएको छ। आज तपाईँ र मेरो जीवन चाहिँ हामीले हेर्छौँ भने हामी विश्वासीको जीवन छ नि, हामी जहाँ जान्छौँ नि त्यो ठाउँमा त्यो ठाउँको पनि उन्नति हुनुपर्छ र तपाईँ र मेरो जीवनको पनि उन्नति हुनुपर्छ है। तर त्यो चाहिँ त्यसै हुँदैन है। फेरि जब त्यो ठाउँमा हामी मेहनत गर्छौँ अनि वास्तवमा होइन, हामी विश्वासी भनेको चाहिँ हामी बाइबललाई हेर्छौँ भने नि विश्वासीको जीवन भनेको चाहिँ एकदम सङ्घर्षपूर्ण जीवन हो है, एकदम कष्टभित्रको जीवन हो। तपाईँ र म चाहिँ सुख आनन्द भनेको चाहिँ हामीलाई आत्मामा शान्ति हुन्छ, हामीलाई आत्मामा आनन्द आउँछ, तर हाम्रो शारीरिक जीवनमा चाहिँ हामीले धेरै मेहनत गर्नुपर्छ, धेरै कष्ट गर्नुपर्छ। जब तपाईँको शारीरिक जीवनले मेहनत गर्नुहुन्छ, तपाईँको शारीरिक जीवनले होइन अभ्यास गर्न थाल्नुहुन्छ, त्यहाँनिर मात्रै त्यो परमेश्वरको आशिष अथवा परमेश्वरको महिमा चाहिँ त्यहाँ मात्रै प्रकट हुन्छ। किनकि योसेफ जति ठाउँमा पुग्यो, जति उसले दुःख गर्यो, जति उसले कष्ट गर्यो होइन, त्यो ठाउँमा परमेश्वरको आशिषले योसेफलाई पछाएको छ, पछाएको छ, पछाएको छ। अन्तिमसम्म हामी हेऱ्यौँ भने अनि योसेफ चाहिँ अनि योभन्दा अगाडि पनि हामीले यो ठाउँबाट हामीले धेरै वचन सुन्यौँ, हाम्रो पास्टर बुवाले पनि बोल्दै हुनुहुन्थ्यो। अनि हामी यही खण्डमा हामी हेर्छौँ भने अनि उहाँ योसेफले चाहिँ आफ्नो पवित्रतालाई बचाएको कारण योसेफको उन्नति भयो एउटा भाषामा होइन। तर वास्तवमा नि मैले देखेको कुरा होइन, मैले चाहिँ के देखेँ भने जब तपाईँ परिश्रम गर्नुहुन्छ, जब तपाईँ मेहनत गर्नुहुन्छ भने त्यो तपाईँको मेहनत र परिश्रमले नि तपाईँलाई त्यो कुराले पनि तपाईँलाई पवित्र जीवन जिउन सहायता गर्छ है। किनभने योसेफ पोथीफरको घरमा हुँदाखेरि है, पोथीफरको श्रीमतीले योसेफसँग पटक पटक व्यभिचारको प्रस्तावहरू राखेको हामी पाउँछौँ। उहाँले पटक पटक होइन सुत्नको निम्ति पोथीफरको श्रीमतीले आफ्नो ओछ्यानमा बोलाउँछ होइन। तर योसेफ आफ्नो, किनकि योसेफ त्यतिखेर चाहिँ पोथीफरको घरमा गोठालो बस्थ्यो, ऊ नोकरी थियो, तर योसेफलाई त्यो व्यभिचारसँग कुनै सरोकार थिएन। योसेफलाई मात्र योसेफलाई केसँग सरोकार थियो भने म अरूको घरमा नोकरी बसेको छु, मैले यो घरमा काम गर्नुपर्छ र यो घरमा मैले परिश्रम गर्नुपर्छ, यो घरमा मैले मेहनत गर्नुपर्छ, ताकि होइन यो घरको उन्नति हुनुपर्छ, ताकि यो घरको मेरो मालिकलाई मैले खुसी पार्नुपर्छ। योसेफलाई एउटै कुरा, जुन कुराले योसेफलाई घचघचाइरहन्थ्यो होइन, जसकारण योसेफले होइन त्यो पोथिपरको श्रीमतीसँग त्यो व्यभिचारको प्रस्ताव ऊ योसेफ भागेको छ, किनकि उनलाई त्यो होइन रोमान्स गर्न, रिल्याक्स गर्न, होइन अरूको श्रीमतीसँग मोजमस्ती गर्ने, किनकि त्यो ऊ योसेफसँग त्यो सोचाइ नै थिएन। योसेफ आफ्नो काममा यति व्यस्त थियो कि उसले त्यो सोच्नै पाएन। अनि मैले यो कुराबाट चाहिँ के बुझ्दैछु भने आज तपाईँ र मैले पवित्र जीवन जिउन तपाईँको मेहनत परिश्रमले पनि तपाईँलाई सहायता गर्छ। जब तपाईँ मेहनत गर्नुहुन्छ, जब तपाईँ सङ्घर्ष गर्न सिक्नुहुन्छ, जब तपाईँ परिश्रम गर्नुहुन्छ भने तपाईँ कहिल्यै पनि तपाईँले व्यभिचार गर्नुहुन्न, किनकि त्यो व्यभिचार गर्ने तपाईँसँग टाइम पनि हुँदैन, त्यो व्यभिचारमा फस्ने तपाईँसँग त्यो समय पनि हुँदैन, किनकि हामी एउटै हाम्रो मेहनत परिश्रममा हाम्रो लगनशीलताले हामीलाई घचघचाइरहन्छ क्या। योसेफलाई त्यसरी नै उसलाई जहिले पनि होइन ऊ हेर्नमा ऊ सुन्दर थियो अरे, ह्यान्डसम थियो अरे होइन, तर योसेफ पनि फुर्सदिलो समय त्यतिखेर भएको भए सायद व्यभिचारमा फस्थ्यो होला है। योसेफले फुर्सदिलो समय होइन सुखशैलमा ऊ चाहिँ सुखशैलमा जन्मेको जीवन भएको भए योसेफ पक्कै पनि व्यभिचारमा फस्थ्यो होला। तर योसेफ सङ्घर्षभित्र थियो, परिश्रम ऊ चाहिँ मेहनतभित्र थियो, जुन कुराले योसेफलाई चाहिँ त्यो पवित्र जीवन जिउन पनि सहायता गर्यो है। किनकि योसेफको मन त एक होइन एक मन पनि त्यो व्यभिचार त योसेफको मनै गएन, किनकि योसेफलाई थाहा थियो होइन आफ्नो उद्देश्य, आफ्नो मैले मेरो एचिभमेन्टलाई पुरा गर्नुपर्छ, म मेरो उद्देश्यमा म पुग्नुपर्छ, जसको लागि मैले मूल्य चुकाउनुपर्छ, जसको लागि मैले लड्नुपर्छ, म फिल्डमा जानुपर्छ, मैले अभ्यास गर्नुपर्छ। योसेफलाई त्यही कुरा आफ्नो जीवनमा घचघचाइरहेको थियो, जसले गर्दाखेरि योसेफले पवित्र जीवन पनि जिउन सके। अनि जुन कुराले योसेफ प्रधानमन्त्री पनि भयो होइन, अनि उनले त्यहाँ हामी हेर्दै गर्दा योसेफ प्रधानमन्त्री, जब योसेफ चाहिँ जेलखानामा पस्यो होइन, त्यतिखेर पनि अनि जब पोथिपरको श्रीमतीले होइन जब उनलाई फसाइयो, पोथिपरको श्रीमतीद्वारा जब फसाइयो हो, योसेफ जेलखानामा पुग्यो। तर त्यतिखेर पनि के भनेको छ भने योसेफको साथमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। आमेन। अनि जसले गर्दाखेरि त्यो जेलखानामा योसेफ चाहिँ अनि हाकिमको निगाह पात्र भएको कुरा हामी पाउँदछौँ है जेलखानाभित्र। अनि त्यो जेलखानाको सबै कैदीहरू पनि अनि योसेफको अधीनभित्र थियो अरे क्या। अनि यसको मतलब चाहिँ तपाईँ इमान्दार, जब तपाईँ असल चरित्र लिएर आउनुहुन्छ, जब तपाईँ इमान्दार बन्नुहुन्छ भने परमेश्वरको साथ तपाईँको जीवनमा सधैँ रहन्छ, तपाईँलाई परमेश्वरले कहिल्यै पनि छोड्दैन। अनि अर्को भाषामा जब तपाईँ मेहनत गर्नुहुन्छ, जब तपाईँ परिश्रम गर्नुहुन्छ, त्यो भित्र पनि होइन परमेश्वर सधैँ तपाईँसँग रहन्छ है। हामी योसेफको जीवनमा यो कुरा सिक्छौँ। अनि योसेफलाई कहिल्यै पनि परमेश्वरले छोडेन होइन, उसको खुट्टा तान्नेहरू त्यहाँ हजारौँ निस्के, फसाउनेहरू धेरै आए, उसलाई जेल पठाइयो, फसाइयो, बेचियो, तर परमेश्वरले योसेफलाई कहिले पनि छोडेन है। किनकि योसेफले आफ्नो जीवनकालभरि आफ्नो इमान्दारितालाई कहिले पनि गुमाएन। जहिले पनि ऊ होइन आफ्नो इमान्दारिता, आफूलाई जहिले पनि आफ्नो असल चरित्रमा, जहिले पनि आफ्नो असल चरित्रलाई उसले प्रकट गरे हरेकको सामु होइन, जहिले पनि अनि मेहनत गर्न छोडेन, परिश्रम गर्न छोडेन योसेफले। त्यसकारण परमेश्वरको साथ चाहिँ योसेफको जीवनमा कहिल्यै टुटेको छैन है। अनि योसेफ मिश्र देशको प्रधानमन्त्री भयो अघि भनेर मैले सुरु गरेँ 30 वर्षको उमेरमा। अनि अघि मैले भन्दै थिएँ तपाईँको जब हामी इमान्दार बन्छौँ, जब हामी असल चरित्र लिएर आउँछौँ भने त्यहाँनिर परमेश्वरले दर्शन पनि हालिदिनुहुन्छ है। किनकि योसेफलाई पनि हरेक व्यक्तिको त्यो सपनाको अर्थ खोल्ने दर्शन परमेश्वरले दिएको थियो है। अनि त्यो मिश्र देशको राजा जब फारोले सपना देख्छ, अनि त्यो सपनाको अर्थ खोल्नको निम्ति चाहिँ त्यतिखेर हामी यो 42तिर 41देखि पछाडितिर हामी हेर्छौँ भने होइन, उनले त्यो मिश्र देशभरिको सबै बुद्धिमानी, सबै जादुगर, सबै विद्वानलाई बोलाएर सपनाको अर्थ खोल्न लाउँदाखेरि कसैले पनि खोल्न सकेन। तर उनले एउटै व्यक्ति जो चाहिँ बेचिएको व्यक्ति, जो चाहिँ अपहेलित व्यक्ति थियो, एउटा साधारण व्यक्ति थियो, त्यो व्यक्तिले त्यसको सपना चाहिँ उसले सपनाको अर्थ चाहिँ खोल्न सकेको छ है। जसकारण अनि परमेश्वर चाहिँ योसेफको साथमा हुनुभएको कारणले अनि त्यो परमेश्वरले चाहिँ योसेफलाई चाहिँ त्यो ज्ञान हालिदिनु भयो है। अनि परमेश्वर चाहिँ ज्ञानको भण्डार हुनुहुन्छ है। अनि जब हाम्रो साथमा परमेश्वर हुनुहुन्छ नि, अनि तपाईँलाई चाहिँ हरेक कुराको अर्थ खोल्ने त्यो ज्ञान पनि आउँछ, त्यो बुद्धि पनि आउँछ परमेश्वरबाट है। अनि जसले गर्दाखेरि योसेफ चाहिँ प्रधानमन्त्री भयो। अघि मैले भन्दै थिएँ, अनि हामी जति हेर्छौँ योसेफ प्रधानमन्त्री भएको कुरालाई मात्र हामी हेर्छौँ क्या बाइबलमा। अनि आहा, हाम्रो परमेश्वर त कति महान हुनुहुन्छ, परमेश्वरले मलाई पनि योसेफलाई जस्तै एक दिन त ठुलै मान्छे बनाउँछ भनेर हामी ढुक्क हुन्छौँ। तर अघि मैले भन्दै थिएँ, तर योसेफ त्यो प्रधानमन्त्री हुनुभन्दा अगाडिको उहाँले गरेको त्यो दुःख कष्ट, त्यो सङ्घर्षलाई चाहिँ हामीले देख्नुपर्छ पहिलो कुरा है। जब हामीले त्यो सङ्घर्षलाई देख्छौँ, योसेफले भोगेको त्यो कष्टलाई देख्छौँ, अनि होइन त्यो कुराले चाहिँ तपाईँलाई त्यो एचिभ, हामी त्यो कुराले मात्रै तपाईँलाई त्यो आशिष हामी पाउन सक्छौँ है। अनि मान्छेले प्रगति गर्छ, के हो कति पैसा पनि कमाएको हामीलाई लाग्छ क्या, अनि उसको पैसा मात्रै देख्छौँ मान्छेको, अनि मान्छेले कमाइहालेको उसको धन सम्पत्ति मात्रै हामीले देख्छौँ, तर उसले त्यसको निम्ति कति मूल्य चुकाएको छ, कति पसिना बगाएको छ, कति सङ्घर्ष गरेको छ। आज तपाईँ र मैले त्यो कुरालाई चाहिँ देख्नुपर्छ है। जब हामी तपाईँ र मैले जब त्यो कुरालाई देख्न थाल्छौँ, त्यसपछि भजन सङ्ग्रह 23 मा दाउदले भनेको छ, अनि परमेश्वरको भलाइ करुणा चाहिँ तपाईँ र मेरो पछि लागिरहन्छ है। जब हामीले त्यो कष्टलाई देख्न थाल्छौँ, जब त्यो सङ्घर्षलाई हामी देख्न थाल्छौँ, अनि त्यो मूल्य चुकाएको छ, जब त्यो कुराको हामी मनन गर्छौँ, त्यसपछि परमेश्वरको त्यो भलाइ करुणा तपाईँ र मेरो पछि पछि आउँछ है। अनि त्यो आशिषमा हामी पुग्न सक्छौँ। अनि योसेफ चाहिँ अनि मिश्र देशको प्रधानमन्त्री मात्रै भएन, अनि योसेफको समयमा चाहिँ अनि मिश्र देश चाहिँ विश्वकै सबैभन्दा धनी देश, अनि योसेफ पनि विश्वकै सबैभन्दा धनी व्यक्ति भएको कुरा हामी पाउँछौँ है त। त्यो पदमा हामी जान्छौँ, उत्पत्ति 41 को 56 र 57 मा हामी हेर्नेछौँ ल। एकजनाले पढिदिनु होला।
जब सारा देशभरि अनिकाल पर्यो, तब योसेफले सबै धन भण्डारहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो।
हालेलुया। यहाँनिर हामी यो पदबाट हामी के बुझ्दछौँ भने होइन, अनि पृथ्वीभरि नै घोर अनिकाल परेको थियो अरे क्या, पृथ्वीभरि। अनि त्यति बेला चाहिँ अनि एउटै देश मिश्र अनि एकैजना व्यक्ति योसेफले चाहिँ त्यो 7 वर्षसम्म त्यो विश्वलाई त्यति बेलाको इतिहासमा योसेफको समयमा अनि एउटै देश मिश्र एउटै व्यक्ति योसेफले 7 वर्षसम्मलाई विश्वलाई पालेको छ है। हामीले यही कुरा बुझ्छौँ यहाँबाट। यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफका अनाज किन्न आए भनेको छ है। सबै देशका पृथ्वीभरिका विश्वभरिका मानिसहरू चाहिँ योसेफका आउँथे अरे है। अनि हामीले अघि यो 41 पदको 46 मा हामी हेर्दाखेरि अन्तिममा जब योसेफ चाहिँ मिश्र देशमा जब प्रधानमन्त्री भयो, अनि त्यसको तल अन्तिममा के लेखेको छ भने मिश्र देशभरि निस्केर चाहिँ सारा मिश्र देशभरि दौरा गर्न लागे भनेको छ क्या। अनि यसबाट हामी के बुझ्छौँ भने अनि योसेफ जहाँ जहाँ जानुभयो, योसेफको उन्नति जहाँ जहाँ भयो, उनले त्यति बढी उसले सङ्घर्ष गर्न सिकेको छ क्या, त्यति बढी उसले परिश्रम गर्न सिकेको छ है। हामी एउटा अहिलेको ताजा उदाहरण हामी धरानको मेरो हामी अर्का सम्पाङलाई हेरौँ न होइन।
उहाँलाई श्रम पिता भनेर पनि चिनिन्छ अहिले है। उसले अहिले हर्क साम्पाङ अहिले विश्वले चिनेको छ क्या, होइन। ऊ चाहिँ छुट्टै मेयर, किनकि उसले श्रम गर्न अरूलाई पनि सिकाएको छ, आफूले पनि श्रम गरेको छ, आफूले पनि मेहनत गरेको छ। त्यस्तै योसेफले पनि यहाँनिर के भनेको छ भने जब ऊ राजसेवामा नियुक्त भयो त्यसपछि उसले चाहिँ मिश्र देशभरि उसले चाहिँ दौरा गर्न लागे भनेको। त्यसको मतलब उसले मिश्रको उन्नतिको निम्ति होइन, मिश्र देशलाई चाहिँ उसले संसारमा यो विश्वमा एउटै मिश्र देशलाई चाहिँ उसलाई चिनाउनु थियो, जसको लागि उसलाई चाहिँ त्यो दौरा गर्न लागे मिश्र देशमा होइन। नत्र त्यत्रो 7 वर्षसम्म होइन विश्वमा अनिकाल हुँदै गर्दाखेरि मिश्रमा मात्रै कसरी अन्न बच्यो होइन? मिश्र मात्रै त्यतिखेर विश्वभरिका मानिसले मिश्रलाई किन खोजे? हामी यसको गहिराइलाई बुझौँ, किनकि जुन कुराको पछाडि मिश्र देश त्यति धनी हुनुको पछाडि योसेफसँग परमेश्वरको उपस्थिति थियो। अनि त्यो परमेश्वरको त्यो आशिषलाई चाहिँ योसेफले सत्यतामा कसरी प्रकट गर्यो भने मेहनत गरेर अनि उसले सङ्घर्ष गरेर त्यसलाई चाहिँ यथार्थमा ल्यायो है। अनि मैले यो भन्न खोजेको कुरा, आज परमेश्वरले तपाईँ र मेरो निम्ति ठुला ठुला आशिषहरू राखिदिएको छ है। तपाईँ र मलाई ठुला ठुला व्यक्ति बनाउन चाहनुहुन्छ, तर त्यसको निम्ति तपाईँ र मैले होइन हामी फिल्डमा जानु पर्यो क्या, तपाईँ र म। अनि हामी त्यसको निम्ति तपाईँ र मैले मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। अनि त्यो सङ्घर्षबाट मात्रै साँच्चै हामीले त्यो सफलता अनि त्यो विजयलाई हामी पाउन सक्छौँ है। किनकि अहिले विश्वको सबैभन्दा धनी भनेर हामी एलन मस्कलाई चिन्छौँ संसारमा होइन। अनि यहाँनिर योसेफको समयमा 7 वर्ष विश्वलाई एक्लैले पालेको छ। अनि परिकल्पना तपाईँ गर्नुहोस् त, योसेफ कति धनी थियो होला त्यति बेला होइन। अहिले मानव उदाहरणको लागि अहिलेको वर्ल्डको सबैभन्दा धनी व्यक्ति एलन मस्कले 7 वर्ष विश्वलाई पाल्नु पर्यो भने सक्छ होला त? मलाई त सक्दैन जस्तो लाग्छ है। अनि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ त्यति माथि लानुहुन्छ क्या, परमेश्वरले त्यति माथि लानुहुन्छ। तर त्यसको लागि तपाईँ र मेरो चरित्र सफा हुनु पर्यो, तपाईँ र म इमान्दार हुनु पर्यो। जसरी योसेफ इमान्दार भएको कारण परमेश्वरले योसेफको साथलाई छोडेन। अनि योसेफले जसरी सङ्घर्ष गर्न सिक्यो, मेहनत गर्न सिकेको कारण योसेफको आशिष परमेश्वरको जीवनमा सधैँभरि, अघि मैले भने नि, परमेश्वरको त्यो भलाइ र करुणा योसेफको पछि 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 योसेफ जहाँ पुग्यो परमेश्वरको भलाइ र करुणा योसेफलाई छोडेन। किनकि त्यसको अगाडि के योसेफको मेहनतको कारण, योसेफको परिश्रमको कारण। जब हामी इमान्दार भएर मेहनत गर्छौँ र परिश्रम गर्छौँ भने परमेश्वरको त्यो भलाइ करुणा सबै आशिष चाहिँ तपाईँ र मेरो पछि लागिरहन्छ है। अनि पावलले पनि फिलिपी 4:13 के भन्छ भने, पावलले होइन, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। पावलले त्यसरी बोलेको छ है। अनि आज तपाईँ र म पनि हामीलाई शक्ति दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ, हामी उहाँमा सब थोक गर्न सक्छौँ है। हामी उहाँमा कुनै पनि कुरा असम्भव छैन, सबै कुरो सम्भव छ। तर सम्भव कसरी तुल्याउने? तपाईँ र मेरो मेहनतले, तपाईँ र मेरो लगनशीलता र तपाईँ र मेरो खटाइ होइन, तपाईँ र मेरो सङ्घर्षद्वारा हामीले त्यो एचिभमेन्टलाई पाउने हो है। परमेश्वरले टप्प टिपेर स्वर्गबाट ल्याएर तपाईँको अगाडि राखिदिँदैन, मेरो अगाडि राख्दैन परमेश्वरले। हामी मानिसलाई अघि मैले उत्पत्ति 28 पदबाट भन्दै थिएँ, हामी मानिसलाई परमेश्वरले जब आफ्नै स्वरूप र आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, त्यसपछि सुरुमै परमेश्वरले भनेको छ होइन, आफ्नो वशमा पार्दै जाउँ, अधिकार गर भनेको छ। उसले परमेश्वरले तिमीलाई मैले दिएको छु है भनेर सजिलो भाषामा भनेको छैन परमेश्वरले है। अनि हामी चाहिँ अनि परमेश्वरमा लेखिएको जुन आशिषका वचनहरू छ, अनि यशैया 58 को अन्तिम खण्डतिर मलाई लाग्छ, यशैया 58:14 तिर अनि के भनेको छ भने, मैले तिमीहरूलाई ठुलो ठुलो देशहरूमा सवार गराउनेछु भनेर परमेश्वरको वचनले त्यो कुरा सिकाउँछ क्या है। अझ हाम्रो बिचमा कति हाम्रो जवान भाइ बहिनीहरू छ क्या, कति होइन पढ्दै गरेको भाइ बहिनीहरू छ, कति हाम्रै बुवाहरू होइन अब वैदेशिक रोजगारीको निम्ति एप्लाई गरेर बसिराखेको छ। तर हामी यो कुराबाट के सिक्छौँ भने तपाईँ र मैले होइन हाम्रो वासस्थान चाहिँ परमेश्वरलाई बनाउनु पर्छ। जब तपाईँ र मेरो वासस्थान, जब तपाईँ र मेरो जग परमेश्वर हुन्छ, अनि जब हामी इमान्दार भएर हामी परमेश्वरमा लगनशील भएर हामी मेहनत गर्छौँ, ती कुरालाई खोज्छौँ भने साँच्चै परमेश्वरले तपाईँ र मलाई त्यो ठुलो ठुलो देशहरूमा सवार गराउनुहुन्छ। कतिको टार्गेट अमेरिका छ, कतिको टार्गेट अस्ट्रेलिया छ, त्यो केही पनि होइन, त्यो परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। तर तपाईँ इमान्दार हुनुपर्छ, तपाईँ र मैले पवित्र जीवन जिउनुपर्छ, तपाईँ र मेरो चरित्र असल हुनुपर्छ है। अनि योसेफलाई परमेश्वरको त्यो भलाइ करुणा कहिले पनि किन छोडेन? किनभने योसेफ इमान्दार व्यक्ति थिए होइन, योसेफ असल चरित्र भएको व्यक्ति थिए। आज तपाईँ र म पनि असल चरित्रमा हामी बस्छौँ, हामी इमान्दार भएर बस्छौँ भने तपाईँ र मैले गरेको मेरो मेहनतलाई परमेश्वरले कहिले पनि खेर फाल्नुहुन्न। त्यहाँनिर साँच्चै त्यो आशिष लिएर आउनुहुन्छ परमेश्वरले है। अनि तपाईँ अमेरिका पनि पुग्नुहुन्छ, अस्ट्रेलिया पनि पुग्नुहुन्छ, कोरिया पनि तपाईँ जानुहुन्छ, जापान पनि जानुहुन्छ है। हामी मरिमरि कोरियन भाषा पढ्छौँ कोरिया जानको लागि, जापानिज भाषा पनि सिकिराखेका छौँ होइन। म पनि 5 वर्ष कोरिया बसेर आएको मान्छे हो होइन। तर जब हामी इमान्दार हुन्छौँ नि, त्यसपछि मेहनत परिश्रम त तपाईँ र मैले आफैले गर्नुपर्छ, किनकि परमेश्वर सिधै आएर कहिल्यै पनि गरिदिँदैन। तर तपाईँ इमान्दार हुन्छौ भने, तपाईँ र म इमान्दार हुन्छौँ भने, तपाईँ र मैले गरेको त्यो मेहनतमाथि चाहिँ परमेश्वरले त्यो आशिषलाई चाहिँ तपाईँको अगाडि ल्याएर राखिदिनुहुन्छ। अनि हामी त्यो पाउनको निम्ति के गर्नु पर्यो? त्यसलाई चाहिँ आफ्नो बसमा ल्याउनु पर्यो क्या। आफ्नो बसमा त्यत्तिकै आउँदैन, त्यसलाई रिसिभ गर्नको निम्ति हामी फिल्डमा जानुपर्छ। हालेलुया है। हामी यहाँ हेरिसक्यो। अनि योसेफ चाहिँ यति सफल, अनि योसेफको जीवनबाट हामी के सिक्छौँ भने, अनि अघि मैले सुरुमा भन्दै थिएँ, साँच्चै तपाईँ र मेरो जीवन चाहिँ सङ्घर्षपछि अर्को सङ्घर्ष होइन है, सङ्घर्षपछि अर्को सङ्घर्ष होइन, तर सफलता अनि विजय हो है। हामी सङ्घर्षपछि हामी सफलता पाउँछौँ। योसेफको जीवनलाई हामी हेर्छौँ भने, अनि सङ्घर्षपछि को हाम्रो जीवनमा चाहिँ सङ्घर्षले मात्रै तपाईँ र मेरो जीवनमा विजयलाई लिएर आउनुहुन्छ है। दोस्रो शमूएल 5:4 पढौँ है त। मैले आज सबै कुरो सफलता कुरालाई मात्रै तपाईँको अगाडि जोड्न चाहन्छु, तर त्यो सफलता कसरी आयो त्यो कुरालाई हामी हेर्नेछौँ है त। दाउदको जीवनबाट हामी हेरौँ। दोस्रो शमूएल 5:4।
दाउद 30 वर्षको उमेरमा राजा बने र तिनले 40 वर्षसम्म राज्य गरे।
आमेन। ल सबैले आमेन भन्नुहोस् है। योसेफ पनि 30 वर्षमा प्रधानमन्त्री भयो, दाउद पनि 30 वर्षमा के भयो अरे? इजरायलको राजा भयो। मलाई त यो वर्ष कति संयोग पनि हुन जाँदो रहेछ क्या, कति मिल्दो रहेछ। अनि यतापट्टि लुका 3:23 हामी हेर्छौँ भने येशू ख्रीष्टले पनि 30 वर्षपछि आफ्नो सेवकाई सुरु गरेको छ भनेर भनेको छ क्या। यो 30 वर्ष चाहिँ लकी वर्ष हो क्या है? बाइबलमा हेर्छौँ जो पनि 30 वर्षमा मात्रै सफलता पाउँदो रहेछ। येशू ख्रीष्टले 30 वर्षपछि आफ्नो सेवकाई सुरु गर्यो भन्छ लुकाको पुस्तकमा, लुका 3:23। फेरि यता 2 शमूएलको 5:4 के भन्छ? दाउद 30 वर्षमा राजा भयो अरे। फेरि यतापट्टि उत्पत्ति 41:46 हेर्छौँ भने योसेफ फेरि 30 वर्षमा प्रधानमन्त्री भयो अरे है। अनि यो कुराले अघि पनि मैले जोड्दै थिएँ, साँच्चै हामी सक्सेस हुन, हामीले सफलता पाउन चाहिँ हाम्रो जीवनमा सफलता चाहिँ टाढा छैन रहेछ क्या है। किनकि 30 वर्ष भनेको त जवान उमेरमै परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ जवान हुँदै हामीलाई चाहिँ त्यो सक्सेस, त्यो सफलतामा हामीलाई चाहिँ त्यो के भन्छ, हाम्रो सफलताको शिखरमा हामीलाई पुऱ्याउँदो रहेछ परमेश्वरले। अनि दाउद चाहिँ कस्तो व्यक्ति थियो भने, अघि मैले योसेफको कुराबाट इमान्दारिता कुरालाई मैले जोड्दै थिएँ। योसेफ चाहिँ एकदम इमान्दार व्यक्ति थियो भने दाउद चाहिँ परमेश्वरको हृदयको मान्छे थियो अरे। हामी उसमा पढौँ है त, प्रेरित 13:22 कसैले वाचन गरिदिनुहोस् त। प्रेरित 13:22।
उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पुरा गर्नेछ।
हालेलुया, आमेन। ल सबैले आमेन भन्नुहोस् है यतिखेर चाहिँ। अनि दाउद भन्दा पहिला को राजा थियो इजरायलमा? सबैलाई थाहा छ नि होइन? साउल राजा थियो। अनि त्यो साउललाई हटाएपछि यसो भन्छ क्या, उहाँले तिनलाई हटाउनु भएपछि होइन, जब दाउदलाई तिनीहरूका राजा खडा गर्नुभयो, उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो। हेर्नुहोस् है, दाउद चाहिँ त्यस्तो, दाउद एकजना मात्र त्यस्तो व्यक्ति थियो कि दाउदको समयमा त्यो इजरायलमा, अनि दाउदको लागि चाहिँ परमेश्वर आफैले गवाही दिँदै हुनुहुन्छ क्या, परमेश्वर आफैले है। अनि दाउदलाई परमेश्वरले यहाँनिर के भनेको छ, दाउद चाहिँ मेरो हृदयको मान्छे हुनुहुन्छ अनि दाउदले मात्रै मेरो इच्छालाई पुरा गर्न सक्छ भनेर परमेश्वरले दाबी गरिराखेको छ है। हेर्नुहोस् है दाउद। अनि आज तपाईँ र म चाहिँ परमेश्वरको हृदयको मान्छे छौँ कि छैनौँ? चुनौतीको कुरा चाहिँ यहाँनिर छ। अघि मैले चुनौतीको कुरालाई गर्दै थिएँ। तपाईँ र मेरो जीवनमा सफल छैन, सफल नहुनुको पछाडि हाम्रो वर्षौँसम्मको हाम्रो सपनाहरू किन पुरा भइराखेको छैन? हामी परमेश्वरको हृदयको मान्छे भन्न सकिराखेको छौँ कि छैनौँ? परमेश्वरको हृदयको मान्छे हुनलाई पनि हामीले थुप्रो मूल्य चुकाउनुपर्छ, त्यत्तिकै हुँदैन है। अनि दाउद पनि 30 वर्षमा राजा भयो अरे इजरायलमा। अनि उनले 40 वर्ष उसले राज्य सत्तामा 40 वर्षमा बसेको हामी भर्खरै हामीले कुरालाई हेऱ्यौँ है। अनि दाउद चाहिँ हामी यो पहिलो शमूएलको पुस्तकमा हामी यो 17 अध्यायमा तपाईँले अध्ययन गर्नुहोला, त्यहाँ हामी हेर्छौँ भने दाउदले चाहिँ जहिले पनि परमेश्वरको नाउँलाई यति उचालेको छ, जुन काम गर्दाखेरि उसले चाहिँ जहिले पनि परमेश्वरको नाउँलाई उचालेर मात्रै दाउदले काम गरिराखेको छ क्या। अनि यसको परमेश्वरलाई यति आदर गरेको छ, परमेश्वरलाई यति प्रशंसा गरेको छ दाउदले। हामी भजन सङ्ग्रहको पुस्तकमा हेरौँ, दाउदको भजनहरू सबभन्दा धेरै दाउदको भजनहरू जहाँ पनि परमेश्वरको होइन स्तुति होइन, परमेश्वरको प्रशंसा, परमेश्वरलाई जहाँनिर दाउदले जहिले पनि परमेश्वरलाई उचालिराखेको छ। उहाँको आफ्नो जीवनको कालखण्डमा कति बेला उसलाई जति सङ्कट आउँदै गर्दाखेरि उसलाई सुखमा पनि, आनन्दमा पनि, दुःखमा पनि, कष्टमा पनि उसले दाउदले चाहिँ जहिले पनि परमेश्वरलाई अगाडि राखेको छ है। अनि जसकारण दाउदको जीवनमा पनि त्यो परमेश्वरको त्यो भलाइ अनि त्यो करुणा अनि त्यो परमेश्वरको त्यो आशिष चाहिँ दाउदको जीवनमा पनि दाउदको पछि पछि आइराख्यो। उसले दाउद आफैले भनेको छ भजन सङ्ग्रह 23 मा होइन, तपाईँको भलाइ र करुणा सधैँभरि मेरो पछि रहन्छ अनि म परमप्रभुको घरमा सदा बास गर्नेछु। कति सजिलोसँग भनेको छ दाउदले होइन। आज तपाईँ र म पनि हामी चाहिँ हाम्रो वासस्थान चाहिँ परमेश्वर हुनुपर्छ है। अनि हाम्रो जग, हामीले जे काम गर्दाखेरि हाम्रो जग चाहिँ पहिला हामी परमेश्वरलाई बनाउनुपर्छ। जब हामी परमेश्वरलाई हाम्रो वासस्थान बनाउँछौँ र जब हामी परमेश्वरलाई जग बनाउँछौँ, तब मात्रै तपाईँ र मेरो योजना, तपाईँ र मेरो उद्देश्यले सार्थकता पाउँछ। हालेलुया। अनि दाउदको विषयमा हामीले हेर्छौँ भने होइन, योभन्दा अघि नै मैले भन्दै थिएँ, पहिलो शमूएलको 17 अध्यायमा हेर्छौँ भने होइन, उनले गोलियतलाई युद्ध जितेको छ दाउद राजा हुनुभन्दा अगाडि होइन। त्यति बेला गोलियत चाहिँ यति त्यो इजरायलमा होइन, त्यो पलिस्तीहरूको सेना गोलियत चाहिँ यति शक्तिशाली थियो अरे कि उसको हाइट मात्रै कति थियो भनेको छ, 3 मिटर अग्लो भनेको छ क्या। तपाईँहरूलाई सबैलाई थाहा छ, हामी सबैले यो पढेका छौँ है। 3 मिटर अग्लो छ अरे उसको हाइट, अनि 60 किलोको झिलम मात्रै लगाएको छ अरे। अनि त्यति बेला जुन साउल राजाको समयमा अनि त्यो पलिस्तीसँग लड्न चाहिँ अनि त्यतिखेर चाहिँ कसैले पनि आँट गर्नै सक्दैन। इजरायलभरि सबैभन्दा बलवान मान्छेहरू, सबैभन्दा हट्टाकट्टा महापुरुषहरू होइन साउलले होइन छानेर, अहिले जस्तो भने त्यो ब्रिटिस आर्मीहरू सेलेक्ट गर्छ नि त, त्यसरी सेलेक्ट गरेर चाहिँ लाइनले राखेको छ, तर कोही पनि त्यो गोलियतको छेउमा जानै सक्दैन। अनि दाउद चाहिँ यिशैको कान्छा छोरा भनेर त्यहाँ हामी पाउँदछौँ। अनि दाउदको दाईहरू पनि, दाजुहरू पनि अनि हेर्नमा ज्यानदार थियो अरे, हट्टाकट्टा थियो अरे। अनि यिशैले पनि आफ्ना छोराहरू उनले त्यो उसमा पठाउँदाखेरि चाहिँ अनि त्यो अलिकति झ्यान्डार ठुलो ज्यान भएकोहरू त्यो जेठा माइला साइलालाई चाहिँ पठाएको थियो अरे क्या। अनि तर तिनीहरू चाहिँ के भयो त, त्यो पलिस्तीको अब छेउसम्मै जान सकेन अरे। त्यति डेन्जर थियो अरे क्या पलिस्ती चाहिँ, त्यति डर के अरे त्यो गोलियत चाहिँ त्यति शक्तिशाली, त्यो चाहिँ मान्छेको दृष्टिकोणमा है। अनि आज तपाईँ र मेरो पनि जीवनमा नि यदि हामी आफ्नै दृष्टिकोणले हेर्छौँ भने तपाईँ र मेरो लागि पनि समस्याहरू चाहिँ त्यस्तै ठुलो हामी देख्छौँ क्या। तर हामीले के गर्नु पर्यो? परमेश्वरमा आफ्नो दृष्टिकोणलाई बदल्नु पर्यो। दाउदले जस्तै है, हामीले दाउदले जस्तै हामीले परमेश्वरलाई अगाडि राख्नु पर्यो। दाउदले के भनेको छ? पहिलो शमूएल 17:45 के भनेको छ? त त गोलियतलाई च्यालेन्ज दिन्छ क्या, त त मसँग लड्न बाला वर्ष तरवार लिएर आएको छस्, तर म त तँसँग लड्न तैँले विरोध गरेको इस्राएलहरूको परमेश्वरको नाउँमा आएको छु भन्छ क्या। कति शक्तिशाली कुरा। जुनसुकै ठाउँमा जहाँसुकै जाउँ दाउदले परमेश्वरको नामलाई जहिले पनि अगाडि सार्छ। उसले परमेश्वरलाई कहिले पनि छोड्दैन। परमेश्वरप्रति दाउदको त्यो विश्वास है, जुन कुराले चाहिँ दाउदलाई विजय दियो। अनि दाउद चाहिँ मेरा गोठालो थियो अरे होइन, हामीले त्यहाँ पढ्छौँ नि त। अनि किनकि दाउद चाहिँ परिवारभित्र पनि, दाउद पनि अघि जसरी योसेफ चाहिँ परिवारबाट अपहेलित भएको व्यक्ति थियो, त्यस्तै नै दाउद पनि परिवारबाट अपहेलित व्यक्ति नै थियो।